अनि म चाहिँ यहाँ खुम्खानी आइसकेको छु है। यो हेर्नु चाहिँ डेन्जर छ पुरै।
Always do it So I gotta get through it.
Let's go!
The only thing I know is to
ओ डर चिसो छ पानी चाहिँ।
Till I finally prove it. Never listen to the no's. I just want
बाख्रा आएको छ यार यहाँ कहाँबाट।
Looking back, I'ma keep myself on My head, I'm staying strong.
Let's go.
Always moving on. Feel I don't belong. Tell my thoughts to move along. Push myself.
Hello and नमस्ते guys, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ नि, म पनि सन्चै छु। अनि फेरि पनि म आज चाहिँ नयाँ राइडमा आइसकेको छु है। अनि आज चाहिँ म टक्क सिलचोट छु, अहिले सिलचोट पुलमा छु। अनि आज चाहिँ खुम्खानी जाने हो माथि यता साइडतिर, यहाँ रुख छ एउटा, टक्क त्यहीँ जाने हो। अनि त्यही हो। अनि यदि मेरो च्यानलमा नयाँ भए लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि टक्क साइकल उता छ, अनि म चाहिँ उतादेखि आएँ तलदेखि जानुपर्ने चाहिँ माथि हो। अनि यहाँदेखि सर यसरी जानुपर्छ, यहाँदेखि टाढा टाढै टाढा जानुपर्छ। अनि त्यही हो। अनि आधा बाटोसम्म जान्छ साइकल, उता चाहिँ बाटो छैन, चलाउनु जस्तो छैन। अनि त्यही तल बसालेर माथि जान्छु म चाहिँ उफ्रो डाँडामा। भिडियो चाहिँ हेर्दै गर्नुहोस्। अनि त्यही हो, अब हल्का गएर भेटौँ। त्यो गाइस म चाहिँ हल्का यता आइसकेको छु। अनि साइकलको चाहिँ हेडसेट बिग्रिएको कि पुरै टायर ब्याच ह्यान्डल। अनि यो एकछिन बनाउँछु। अनि पारि चाहिँ सिरचोरको भ्यू यस्तो छ पारिको। टक्क म जान्छु यतातिर हो। त्यो गाइस साइकलको चाहिँ मैले ह्यान्डल सब निकालिसकेको छु, टक्क बनाउनु लाग्छु। त्यही गाइस अल राइट। अनि म चाहिँ हल्का राम्रो बाटोमा आएको छु, जेसम्म छ यहाँ चाहिँ जो ठुलो बाटो छ। अनि त्यहाँदेखि तलदेखि आएँ, अनि पारि चाहिँ गाउँ उता छ। अनि जानुपर्ने चाहिँ माथि हो। अनि जे होस् ठिक ठिकै भए गर्मी हल्का गर्मी भइसक्यो उकालोमा। अनि त्यही हो, जाम अगाडि। अनि अब चाहिँ फुल उकालो छ यहाँदेखि परसम्म धारासम्म उकालो उकालो ठिक ठिक उकालो छ। त्यो गाइस यहाँ चाहिँ पहिरो गएको रहेछ पुरै यस्तो छ स्वाट्टै तल। अनि बाटो चाहिँ अहिले म साइकल यता छ, स्वाट्ट तल छ पुरै। अस्ति नै आएको बेला चाहिँ गएको थिइनँ हामी केटाहरूसँग आएको बेला। अनि अहिले चाहिँ ठुलो पहिरो सानो सानो पहिरो आएर हेर्न। अनि म चाहिँ माथि आइसकेको छु धारा भएको ठाउँ। पहिला पहिला चाहिँ पानी आउने थिएन, अहिले चाहिँ पानी आउँछ है पुरै ठुलो पानी। टक्क उता चाहिँ सूर्योदय हुँदैछ टक्क पारामा। खुम्खानी डाँडा चाहिँ माथि हो। त्यो गाइस अनि म चाहिँ बाटोमै छु है। अनि बाँदरले के स्वाट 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 पारिरहेछ अगाडि, टक्क म सुनाउँछु यसो बोकेर। गाइस बाँदर छ यहाँ चाहिँ उपारि। अनि म चाहिँ हल्का माथि आइसकेको छु। अनि त्यही हो, गुड मर्निङ भइसकेको छ। यतातिर चाहिँ दामी सूर्योदय भइसकेको छ। अनि तलको बाटो चाहिँ रोल्पा जाने बाटो भयो। अनि यो सुँगुर खोला हो यो चाहिँ, हामी गइरहने ठाउँ टक्क। अनि साइकल चाहिँ यता छ, म चाहिँ यतादेखि आएँ। जाने बाटो चाहिँ यो हेर्नु चाहिँ गुफा जस्तै छ त्यो। अनि टक्क त्यही हो, भ्यू दामी छ। अनि पारि चाहिँ सिलकोट हो है। अनि अलि अस्ति चाहिँ म सिलकोट गएको थिएँ, त्यही अगाडि भ्लग हेर्नुभयो होला। सिलकोट चाहिँ यही हो। त्यही हो गाइस, पुरा भिड छ हेर्न चाहिँ, सिधै खसेपछि तलै सुँगुर खोला पुग्ने जस्तो छ। सिधै तल छ यहाँदेखि त यस्तो छ भ्यू। यो गाई जाम यहाँदेखि। यहाँदेखि छ भ्यू दामी टक्क। म चाहिँ उता देखाएँ। अनि यो अब धारा चाहिँ एकछिनमा आउँछ, धेरैमा 5 मिनटमा। Let's go. त्यो गाइस म चाहिँ यहाँ धारा पनि आइसकेको छु, टक्क धारा यहाँ छ। पानी सानी खाएर हेरी जानुपर्छ। अनि के गर्नु गाइस कमेन्ट गर्नु पऱ्यो, कति कतिलाई थाहा छ टक्क। अनि त्यो गाइस अनि साइकल चाहिँ मैले हित्ती राखेको छु है। अनि टक्क धारा चाहिँ त्यति न बाटो हित्ती छ। अनि साइकल हित्ती राखेर अब माथितिर जाने हो। त्यो गाइस अब ठार्रै उकालो छ यहाँदेखि। अनि म चाहिँ अर्को बाटो आएर यताबाट आएको छु पछाडि साइडबाट। टक्क यता साइड छ खुम्खानी रुख भएको ठाउँ त्यहाँ छ। अनि टक्क भ्यू यताको यस्तो छ टक्क। त्यो सिलकोट यताको हो। राइट गाइस अल राइट। अनि म चाहिँ यहाँ खुम्खानी आइसकेको छु है। अनि यो रुख भएको ठाउँ टक्क रुख यता छ।
सर भ्यू चाहिँ यस्तो छ यहाँको। अनि टक्क तलको चाहिँ खुम्खानी गाउँ हो यो चाहिँ। अनि पारि चाहिँ यो छिलकोट हो। अनि यो चाहिँ पुरै तल सिरचौर भयो यो चाहिँ। अनि यो चाहिँ पुरै दाङ भ्याली भयो। त्यो गाइस, अब यहाँदेखि जाम। अनि त्यही त हो, अब साइकल भए ठाउँ जानुपर्छ यहाँदेखि हिँड्दै, अनि त्यहाँदेखि चाहिँ राइड गरेर जाने हो। त्यो लास्ट भ्यू हेर्नुहोस् यहाँको। अब यहाँदेखि जान लागिसकेको छु है। अनि त्यही त हो, यहाँको भ्यू यस्तै छ। अनि पहिला चाहिँ हामी बर्खामा आएको थियौँ यतातिर केटाहरूसँग। अनि त्यस बेला पनि ठिकै भइरहेको थियो जे होस्। टक्क पारामा उता चाहिँ गाउँ छ, यतातिर चाहिँ धेरै बाख्रा पाले हुन्छ नि त साइडतिर। त्यही त हो, यस्तो ढुङ्गा छ नि। पहिला चाहिँ मैले साइकलै लिएर आएको थिएँ यहाँ। अनि यस्तो उतादेखि घुमेर गाउँदेखि दर जाउ भएको थियो। त्यही हो, जाम अब यहाँदेखि। अनि साइकल तल छ, अनि त्यहाँदेखि चाहिँ चलाउँदै जाने हो फेरि। त्यही त्यहाँ राम्रो छ बाटो, चलाउने जस्तो छ, त्यही भएर साइकल त्यहीँ राख्यो। यहाँ चाहिँ यस्तो छ बाटो, ढुङ्गै ढुङ्गा। राइट गाइस, राइट। अनि म चाहिँ तल झरिसकेको छु हल्का, अनि हल्का तल हो। अनि त्यही हो, मैले केटाहरूलाई बोलाएको थिएँ तल सिरचौर भेटौँला भनेर। अनि केटाहरू आइसकेको नै। अनि टक्क अब यहाँदेखि जानुपर्ने हुन्छ। म चाहिँ उतादेखि आएँ। अनि टक्क अब यहाँदेखि झर्नुपर्ने हुन्छ। कम्तीमा 5-10 मिनटमा तल पुगिन्छ बाटो, साइकल राखेको ठाउँ। अनि त्यहाँदेखि चलाउँदै जाने हो। अनि टक्क तल गएर केटाहरूलाई भेटेर अनि त्यहाँदेखि सँगै जानुपर्छ घरतिर। त्यो गाइस, भिडियो चाहिँ हेर्दै गर्नुहोस्। अनि म चाहिँ तल आइसकेको छु साइकल भएको ठाउँ। अनि साइकल यहाँ छ। टक्क अब हावा भर्नुपर्छ यहाँ, अगाडिकोमा हावा भर्छु। अब चाहिँ जाऊँ यहाँदेखि। त्यही त हो, let's go. Let's go. केटाहरू चाहिँ अघि नै आया हुन्, डह्रो ढिलो भइसक्यो केटाहरूलाई, भेजामा निल्या होलान्। जाम अब यहाँदेखि। त्यही हो। Let's go. त्यही हो, तलको भ्यू चाहिँ यस्तै छ। जाम अब यहाँदेखि। सेफ राइड टक्क माइसेल्फ। त्यही हो, यहाँ चाहिँ डेन्जर छ पुरै। Let's go. त्यही हो गाइस, अब चाहिँ फ्लोमा जानुपर्ने हुन्छ। Let's go. अनि यहाँ म जतिचोटि आएँ त्योचोटि साइकल लिएरै आएको छु। केटाहरूसँग आएको बेला पनि म साइकल लिएर आएको थिएँ। केटाहरू हिँड्दै म साइकलमा। अनि टक्क जाम अब यहाँदेखि। अहिले चाहिँ ठ्याक्कै 7:15 त्यस्तै भयो, अरे 8:15। अनि त्यही हो, यहाँदेखि जाम। यस बाटो चाहिँ दामी छ यहाँको चाहिँ। Let's go. तलको भ्यू चाहिँ यस्तै छ। अनि त्यही त हो गाइस, पुरै रक सेक्सन छ यहाँ चाहिँ, ढुङ्गै ढुङ्गावाला छ यतातिर चाहिँ। कोही दामी छ, कोही यस्तो छ। जस ट्रायललाई दामी छ यहाँ चाहिँ फेरि। टक्क फेरि रक सेक्सन आयो। त्यो गाइस, अब जाम यहाँदेखि पनि फेरि। ओ, त्यो यहाँ चाहिँ पुरै स्याउलै स्याउला छ।
Let's go. बाख्रा आएको छ यार यहाँ कहाँबाट। ए मुनि मुनि, ल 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 ल, नडरा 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 नडरा। ए हो, सायद हरायो बाख्रा होला उस्तो पऱ्यो। Let's go guys. अब चाहिँ हेर्न हल्का खतरा छ बाटो। त्यही हो गाइस, अब चाहिँ यहाँदेखि फेरि राइड स्टार्ट भइसक्यो। Let's go. यहाँ चाहिँ अब फेरि स्पिडमा जानुपर्ने हुन्छ हेर्न। हो, पहिला चाहिँ हेर्न क्र्यास भएको थियो, त्यो भएर बिस्तारै जाम। किन हो मिठोवाला क्र्यास भया हो। बिहान चाहिँ हेर्न बादर थिएँ। ओए खतरा यार, पुरै घर्सेर पछाडिको टायर स्वात्तै भित्तामा ट्याङ लागेर उड्याएको थियो। बाटो केही देखिन्न स्याउलाले, अन्त गाह्रो पारेको छ। राइट, ल जाम गाइस, फेरि पनि बिस्तारै बिस्तारै। ल ल दामी छ है बाटो यहाँ चाहिँ, पुरै स्याउलै स्याउला छ कि यतातिर बाटोमा ढुङ्गा खान। अनि म चाहिँ बिहानको धारामा आइपुग्न लाग्छु। त्यही हो, पुरै लड्किन्छ यार। टक्क म चाहिँ धारामा आइपुगेँ बिहानको। अब थोरै छ सिर्चर आउने। टक्क जाम गाइस, अब यहाँ धारा देखियो, जाम यतातिर अब। ओए साइकोवाला बाटो छ यहाँ चाहिँ पुरै, let's go वाला छ। पुरै पात चिप्लिन्छ कि पातले गर्दाखेरि यस्तो चिप्लो नि। Let's go, जाम बिस्तारै बिस्तारै। अनि पहिरो गयो मैले देखाएको ठाउँ। ओइ ओइ ओइ, हेर्नु यार, त ख्यालै नगरे यार। Let's go guys, म चाहिँ अब तल झरिसकेको छु, अब थोरै छ। अनि आज चाहिँ म नयाँ बाटो जान्छु है। पहिला चाहिँ म डोराएर जान्थेँ यता साइडतिर, यता साइडदेखि। अब चाहिँ अर्को बाटो देखेँ मैले बिहान, तर त्यो बाटो चाहिँ लङ छ होला सायद। अन्त त्यो पनि त्यही बाटो जान्छु म चाहिँ। ओ राइट, यस्तो बाटो ठिक हुन्छ बरु, त्यो स्याउलावाला त फेरि भेट्जा हो। ओए कत्रो खाल्टो रहेछ यार, स्याउला अलिक देखिन देखिन हेर्ने खाल्टो होला, अब हेर्नु पनि खाल्टो होला, त्यस्तै पऱ्यो। Let's go. Let's go. Shirchor गाउँ चाहिँ देखिसक्यो बारी, एकछिनमा देखाउँछु, हल्का देखिया हुन। त्यही हो, शिरचोर गाउँ चाहिँ पारी छ तल। टक्क केटाहरू चाहिँ पुलमै बसिरहन् क्या हो। अब यहाँदेखि जाऊँ। पहिला म यहाँदेखि तल जान्थेँ यतातिर, आज चाहिँ म यतादेखि यता जान्छु। यो बाटो चाहिँ तल यता जान्छु म आज चाहिँ। टक्क कहाँ निक्लिन्छ मलाई थाहा छैन यो बाटो। फेरि शिरचोर जाने हो जान त, तर यो बाटो कहाँ जान्छ मलाई थाहा छैन। फेरि बाइखोला साइडतिर हो क्या बाटो जाने। म चाहिँ अर्को बाटो आइसकेको छु। ओ पुरै जरै जरा छ यतातिर चाहिँ, बाटो पनि खतरा छ। ओ ओ ओ ओए बाटो चाहिँ साइकोवाला छ यहाँ पनि। राम्रो बाटो होला भने एउटा छैन यार। Let's go. त्यो पनि जाम बिस्तारै बिस्तारै। ल हल्का राम्रो बाटो आयो है। यतिका चाहिँ बाटो थियो यार, बाटो देखियो होइन। यहाँ कत्रो खाल्डो छ है फेरि। Let's go. Right. टक्क बाटो आयो यहाँ चाहिँ। यहाँदेखि टक्क लेफ्ट लागौँ केटाहरूलाई भेट्नको लागि। बाटो यस्तो दामी छ नि यहाँ। त्यही हो, माथिदेखि आइसकेको छु म चाहिँ पुरै। राइट गाइस, राइट। अनि अघि चाहिँ म झर्याए चाहिँ यहाँदेखि आउँथेँ। म चाहिँ शिरचोर गाउँ आइसकेँ, टक्क पुल लिएर आइपुग्नै लागेको छु। अनि त्यसपछि अब यहाँदेखि नुहाउनु जानुपर्ने हुन्छ एकछिन, टक्क नुहाएर घरतिर जानुपर्ने हुन्छ। Let's go. अब यहाँदेखि जानुपर्ने हुन्छ। राइट। कसरी लाग्यो?
आडु जाम, ठ्याक्क आडु जाम।
जाउँ, पाइँदैन त होला नुहाउन। कि माथि जाउँ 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 छिटो। त्यो गाइस केटाहरूसँग भेट भइसकेँ। म चाहिँ माथि खुम्खानी गएर आएँ, त्यहाँ माथि हो डाँडा खुम्खानी चाहिँ। त्यही हो, टक्क उतादेखि आएँ म चाहिँ। यहाँदेखि पछाडिदेखि झऱ्यौँ, यहाँदेखि स्वाट्ट तल झरेर अब जाऊँ यहाँदेखि। Let's go. त्यो जाम जाम जाम। हो।
Let's go guys. ओए ओए ओए, झन् तल। गाइज, अघि चाहिँ म यस्तो भिरमा थिएँ माथि टक्क। अब नुहाउने ठाउँ चाहिँ अगाडि छ। राइट गाइज, चल राइट। अनि हामी यहाँ नुहाउन आइसक्यौँ। अनि नुहाउने ठाउँ चाहिँ अस्तिको ठाउँ है। अनि टक्क यहाँदेखि नुहाएर घर जान्छौँ हामी चाहिँ सिधै। अब नुहाउँछौँ हामीले यहाँदेखि। यस्तो गएर छ नि यहाँ। त्यो गाइज, यहाँ डह्रो चिसो छ पानी चाहिँ। त्यही हो, आइदिए आइदिए। यो चाहिँ यहाँ नुहाइरह, यस्तो पानी चिसो छ नि बिहान बिहानै भएर। हँ? कति गएर छ?
Yeah. Everybody.
म चाहिँ अघि यहाँ थिएँ, अहिले चाहिँ तल कुटीचौर आइसकेको छु म चाहिँ। त्यही हो गाइज, केटाहरू यहाँ छन्। अनि टक्क अब हामी यहाँदेखि जान्छौँ। त्यही हो, जानुपर्ने चाहिँ यता हो। अनि आयो, भिडियो राम्रो लाग्यो होला आजको। अनि यदि राम्रो लागेको भए कमेन्ट लाइक गर्न नबिर्सनु होला। यदि मेरो च्यानलमा नयाँ भए चाहिँ सब्सक्राइब पनि गर्नु होला। अनि टक्क आजको भिडियो चाहिँ यहीँदेखि एन्ड गरिदिउँ। भेटौँला अर्को दामीवाला भिडियोमा। Bye bye guys.